नमस्कार, म सुयोग अधिकारीको तर्फबाट साथीहरू तपाईलाई तन्त्र ज्योतिषमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आजको व्यवसायमा मैले तपाईहरूको बीचमा एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। त्यसो त आजको व्यवसायमा चाहिँ मैले तपाईहरूको बीचमा मंगल ग्रह चाहिँ राशि परिवर्तन गरेर 28 गते मंगल ग्रह राशि परिवर्तन गरेर आफ्नो मेष राशिमा गइसकेका छन्। यस्तो अवस्थामा विशेष गरी 8 राशिलाई चाहिँ विशेष फल प्रदान गर्दैछन्। 8 राशिका लागि चाहिँ भाग्योदयकारक हुनेछ मंगलको गोचर। त्यो 8 राशिभित्र तपाईको राशि पर्छ कि पर्दैन, कुन कुन राशिलाई चाहिँ विशेष लाभ मिल्दैछ त, सोसँग सम्बन्धित रहेर आजको व्यवसायमा यो जानकारी प्रस्तुत गर्दैछु। मंगलको गोचर मेष राशिमा भए सँगसँगै डिग्रीगत हिसाबले केही समय आफ्नो मूल त्रिकोण राशिमा रहनेछन् मंगल भने त्यस पछाडि चाहिँ सो राशिमा रहनेछन्। सो समय अवधिमा मेष राशिको व्यक्तिका लागि भाग्योदय कारक रहनेछ। सो समय मेष राशि तथा मेष लग्नको व्यक्ति हुनुहुन्छ तपाईँ यदि भने यो समय अवधिमा तपाईँको व्यक्तित्व अत्यन्तै सुन्दर हुनेछ। तपाईँले आँटेताकेको कार्यमा तपाईँलाई सफलता मिल्नेछ। तपाईँको कर्म क्षेत्रमा उन्नति र प्रगति हुनेछ, जुन तपाईँको लागि अत्यन्तै राम्रो रहन्छ। शत्रुलाई परास्त गर्न सक्नुहुनेछ। तपाईँको व्यक्तित्वमा थप निखार आउनेछ। तपाईँको मान सम्मान पद प्रतिष्ठा आदिको वृद्धि हुनेछ। त्यस पछाडि अर्को राशि रहेको छ, अर्को राशि मिथुन राशि तथा मिथुन लग्नको व्यक्ति यदि तपाईँ हुनुहुन्छ यदि भने यो मंगलको राशि परिवर्तन तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ। त्यसो त यो भाग्योदयकारक साबित हुनेछ। के का लागि भाग्योदयकारक साबित हुनेछ त भन्दा यो समय अवधिमा यदि तपाईँ कोही कुनै व्यापारिक क्षेत्रमा संलग्न हुनुहुन्छ, तपाईँ व्यापार गर्नुहुन्छ यदि भने व्यापारबाट तपाईँको आय आम्दानी बढ्नेछ। व्यापारका दृष्टिकोणले यो अत्यन्तै राम्रो मानिन्छ। त्यसै गरी तपाईँको चाहिँ जीवनमा कहीँ कतैबाट रोकिएर बसेको छ धन सम्पदा यदि भने त्यहाँबाट आउने स्थान बन्छ, जुन तपाईँको लागि अत्यन्तै राम्रो रहन्छ। यो समय अवधिमा तपाईँलाई चौतर्फी लाभ मिल्ने योग बनेको छ। तपाईँले सावधानीपूर्वक आफ्नो काम गर्नुहोस्, जुन तपाईँको लागि अत्यन्तै लाभप्रद साबित हुनेछ। यो समय अवधि मंगलले तपाईँलाई मंगलै मंगल गर्नेछन्। त्यसै गरी अर्को राशि रहेको छ कर्कट राशि। यदि तपाईँ कर्कट राशि तथा कर्कट लग्नको व्यक्ति हुनुहुन्छ यदि भने यो समय अवधि तपाईँको लागि अत्यन्तै सुन्दर रहन्छ। विशेष गरी कर्मक्षेत्रमा तपाईँको उन्नति र प्रगति हुनेछ। यदि तपाईँले कोही कुनै जागिर खोजिराख्नु भएको थियो र जागिर लागिराखेको थिएन यदि भने तपाईँको जागिर लाग्नेछ, जागिरमा प्रमोसन हुनेछ। त्यसै गरी तपाईँको व्यक्तित्व सुन्दर बन्नेछ। तर एउटा कुरो चाहिँ ध्यान दिनुपर्छ, अनुहारमा कहीँ कतै चोटपटक चाहिँ दिन सक्छ, यहाँनिर चाहिँ तपाईँले सावधानी अपनाउनु पर्ने हुन्छ। यदि तपाईँ चाहिँ कर्कट राशि तथा कर्कट लग्नको व्यक्ति हुनुहुन्छ यदि भने विद्यामा पनि तपाईँलाई विशेष लाभ मिल्नेछ। त्यसै गरी यो समय अवधि तपाईँलाई प्रेमको प्राप्ति हुनेछ, प्रेम सम्बन्ध सुमधुर बन्नेछ। विगतमा प्रेम सम्बन्ध बिग्रिएको थियो यदि भने पनि त्यो प्रेम सम्बन्धमा सुधार आउनेछ। त्यसै गरी यदि तपाईँ सिंह राशिको व्यक्ति अर्थात् सिंह लग्न अथवा सिंह राशिको व्यक्ति हुनुहुन्छ यदि भने यो समय अवधि तपाईँका लागि भाग्योदयकारक रहनेछ। यो समय अवधिमा भाग्यले साथ दिनेछ। यो समय अवधिमा भौतिक सुखको वृद्धि हुनेछ, प्राप्ति हुनेछ भौतिक सुख। त्यसै गरी यो समय अवधिमा यदि तपाईँको आमाको स्वास्थ्य कमजोर भएको थियो विगतमा यदि भने यो समय अवधि तपाईँको आमाको स्वास्थ्यका दृष्टिकोणले राम्रो रहनेछ। यदि कोही कुनै प्रपर्टी अड्किएर बसेको थियो, बिक्री हुन सकेको थिएन यदि भने यो समय अवधि तपाईँका लागि प्रपर्टी बिक्री गर्ने गराउने समय बन्नेछ। जुन तपाईँले चाहिँ व्यापार गर्नुहुन्छ, जुन प्रपर्टी आदिको व्यापार गर्नुहुन्छ, त्योबाट तपाईँलाई लाभ अवश्य प्राप्ति हुनेछ। त्यसै गरी यदि तपाईँ तुला राशि तथा तुला लग्नको व्यक्ति हुनुहुन्छ यदि भने यो समय अवधि तपाईँका लागि भाग्योदयकारक साबित हुनेछ। विशेष गरी व्यापारको क्षेत्रमा यदि तपाईँ व्यापारी हुनुहुन्छ यदि भने व्यापारको क्षेत्रमा भाग्योदयकारक साबित हुनेछ। तर एउटा कुरो चाहिँ ध्यान दिनुपर्छ, दाम्पत्य जीवनमा भने अलिकता कलह क्लेश देखिन सक्छ। व्यावसायिक क्षेत्रमा विशेष गरी व्यापारको क्षेत्रमा जोडिनु भएको छ, इम्पोर्ट र एक्सपोर्टको काम गर्नुहुन्छ यदि भने, आयात निर्यातको काम गर्नुहुन्छ यदि भने जुन तपाईँका लागि अत्यन्तै लाभप्रद साबित हुनेछ यो समय। त्यसै गरी तपाईँ चाहिँ यदि धनु राशि तथा धनु लग्नको व्यक्ति हुनुहुन्छ यदि भने तपाईँका लागि मंगलको राशि परिवर्तन मंगलकारक साबित हुनेछ। प्रेम जीवनमा सुमधुरताको प्राप्ति हुनेछ, आय आम्दानीको वृद्धि हुनेछ, समाजमा मान सम्मान आदिको प्राप्ति हुनेछ। तर यो समय अवधि अलिकति खर्च चाहिँ बढ्नेछ। यदि तपाईँ अध्ययनका लागि विदेश यात्राका लागि ट्राई गर्दै हुनुहुन्थ्यो यदि भने यो समय अवधिमा तपाईँलाई अध्ययनका लागि विदेश यात्रा गर्न गराउनका लागि सहायता प्रदान गर्नेछन्। समग्रमा यदि तपाईँ धनु राशि तथा धनु लग्नको व्यक्ति हुनुहुन्छ यदि भने मंगलको राशि परिवर्तन तपाईँका लागि मङ्गलकारक छन्, तपाईँका लागि भाग्योदयकारक छन्। त्यसैगरी यदि तपाईँ मकर राशि तथा मकर लग्नको व्यक्ति हुनुहुन्छ यदि भने तपाईँका लागि यो समय मंगलको राशि परिवर्तनको समय अत्यन्तै महत्त्वपूर्ण साबित हुनेवाला छ। यदि तपाईँले घर जग्गाको कारोबार गर्न चाहनुहुन्थ्यो अथवा तपाईँ लिन चाहनुहुन्थ्यो, कोही कुनै कारणवश लिन सक्नुभएको थिएन अथवा छैन यदि भने यो समय तपाईँका लागि अनुकूल रहनेछ। त्यसैगरी तपाईँले यो समय अवधिमा समाजमा मान सम्मान एवं पद प्रतिष्ठाको प्राप्ति हुनेछ। यो समय अवधिमा तपाईँले प्रतिस्पर्धा गरेको क्षेत्रमा तपाईँलाई सफलता मिल्नेछ। आफूभन्दा ठुलो व्यक्तिद्वारा लाभको प्राप्ति हुनेछ भने तपाईँलाई यो समय अवधिमा आय आम्दानीको वृद्धि गर्न गराउन सहयोग गर्नेछ। त्यसैगरी यदि तपाईँ मीन राशि तथा मीन लग्नको व्यक्ति हुनुहुन्छ यदि भने यो समय अवधि तपाईँका लागि भाग्योदयकारक साबित हुनेछ। विशेष गरी धनका मामलामा भाग्योदयकारक साबित हुनेछ। यो समय अवधिमा भाग्यले तपाईँलाई विशेष सहायता प्रदान गर्नेछ। भाग्यको बलमा धनधान्यको प्राप्ति हुनेछ। परिवार तथा कुटुम्बका तर्फबाट आर्थिक सहयोग एवं आर्थिक लाभ हुनेछ र यो समय अवधिमा तपाईँका शत्रुहरू वश पर्नेछन्। तपाईँले उन्नति एवं प्रगति गर्नुहुनेछ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो व्यवसायमा मैले दिएको यो जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।